नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विश्व अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील मार्ग मानिने हर्मुज जलमार्ग, स्ट्रेट अफ हर्मुज, यतिबेला अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रबिन्दु बनिरहेको छ। पछिल्लो समय जारी सैन्य तनावपछि वार्ता सफल नभएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस क्षेत्रमा सामुद्रिक नाकाबन्दी अर्थात् नाभाल ब्लकेड लगाएका छन्। सामुद्रिक नाकाबन्दी भनेको कुनै पनि देशको तट वा बन्दरगाहमा हुने जल यातायातलाई सैन्य बल प्रयोग गरेर पूर्ण रूपमा रोक्नु हो। ट्रम्पको यो घोषणाले विशेष गरी इरानी बन्दरगाहबाट निस्कने र त्यहाँ भित्रने जहाजहरूलाई लक्षित गरेको छ। यसको मुख्य उद्देश्य इरानको अर्थतन्त्रलाई पूर्ण रूपमा पछाडि धकेल्नु र उसलाई सैन्य तथा रणनीतिक रूपमा कमजोर बनाउनु रहेको देखिन्छ। यसका लागि 15 सैन्य जहाज ट्रम्पले समुद्रमा तैनात गरेका छन्। यो नाकाबन्दीको सबैभन्दा ठूलो र तत्कालको असर विश्वव्यापी ऊर्जा बजारमा देखिने निश्चित छ। युद्ध सुरु हुनु अघि यस जलमार्गबाट दैनिक औसत 138वटा जहाजहरू गुड्ने गरेकोमा अहिले त्यो संख्या घटेर मुस्किलले 20को हाराहारीमा पुगेको छ। इरानले आफ्नो राजस्व सङ्कलनका लागि जलमार्ग प्रयोग गर्ने जहाजहरूबाट मोटो शुल्क असुल्ने गरेको छ। अमेरिकाले यही राजस्वको स्रोत काट्न खोज्दा तेल र ग्यासको मूल्यमा अप्रत्याशित वृद्धि हुन सक्छ। यदि इरानले प्रतिशोध स्वरूप जलमार्गमा थप विस्फोटक धरापहरू बिछ्याउने वा पूर्ण रूपमा मार्ग अवरुद्ध गर्ने प्रयास गरेमा विश्वले ठूलो ऊर्जा सङ्कटको सामना गर्नुपर्ने हुन्छ। ट्रम्पको यो कदम इ*रानलाई अत्याधिक दबाब दिएर आफ्ना शर्तहरू मान्न बाध्य पार्ने एक खतरनाक कूटनीतिक जुवा पनि भएको विश्लेषकहरूको भनाइ छ। त्यसैले पनि हर्मुज जलमार्गमा लगाइएको यो नाकाबन्दीले मध्यपूर्वमा एउटा नयाँ र भयानक अनिश्चयको सृजना गरेको छ। एकातिर अमेरिका इ*रानलाई आर्थिक रूपमा टाट पल्टाउन चाहन्छ भने अर्कोतिर इरानले आफ्नो भौगोलिक अवस्थितिको फाइदा उठाउँदै विश्व व्यापारलाई नै बन्धक बनाउन खतरा पनि उच्च छ। यो गतिरोधले इरान र अमेरिका बीचको सम्बन्धलाई मात्रै होइन, बरु विश्वभरिका इन्धन उपभोक्ता र व्यापारिक मार्गहरूको सुरक्षालाई समेत नयाँ मोडमा पुर्याइदिएको छ। आगामी दिनमा यदि कूटनीतिक संवादले ठोस रूप लिन सकेन भने यो सामुद्रिक तनावले विश्वव्यापी आर्थिक मन्दी र व्यापक सैन्य द्वन्द्वको रूप लिन सक्ने जोखिम धेरै छ। त्यसैले आज हामी हर्मुज जलमार्गमा अमेरिकी नाकाबन्दी गर्दै इ*रानलाई आर्थिक घेराबन्दी गर्ने ट्रम्पको रणनीति र यसले भू राजनीतिक तरङ्ग निम्त्याउने खतराका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। समुद्रिक नाकाबन्दी, नाभाल ब्लकेड कुनै देश वा क्षेत्रमा समुद्री मार्ग प्रयोग गरेर हुने आवतजावतलाई सैन्य शक्तिको माध्यमबाट नियन्त्रण वा पूर्ण रूपमा अवरुद्ध गर्ने रणनीति हो। यसले व्यापार, ऊर्जा आपूर्ति र रणनीतिक पहुँचमा प्रत्यक्ष असर पार्ने भएकाले अन्तर्राष्ट्रिय राजनीतिमा यसको महत्त्व निकै संवेदनशील मानिन्छ। पछिल्लो समय हर्मुज जलमार्गमा देखिएको तनावले यही विषयलाई पुनः विश्व चर्चाको केन्द्रमा ल्याएको छ। हर्मुज जलमार्ग विश्वको सबैभन्दा संवेदनशील समुद्री मार्ग मध्येको एक हो। यसको मूल उद्देश्य कुनै देश वा क्षेत्रको समुद्री पहुँचलाई नियन्त्रण गर्दै आर्थिक, सैन्य तथा आपूर्ति प्रणालीमा दबाव सृजना गर्नु हो। समुद्री मार्गहरू आजको विश्व व्यापारको मेरुदण्ड भएकाले यस्तो नाकाबन्दीले केवल लक्षित देशलाई मात्रै होइन, विश्वव्यापी अर्थतन्त्रलाई समेत गम्भीर असर पार्न सक्छ। पछिल्ला घटनाक्रमले हर्मुज जलमार्गलाई केन्द्रमा राख्दै यही यथार्थलाई पुनः उजागर गरेका छन्। पछिल्ला घटनाक्रमले हर्मुज जलमार्गलाई केन्द्रमा राख्दै यही यथार्थलाई पुनः उजागर गरेका छन्। हर्मुज जलमार्ग भौगोलिक रूपमा सानो देखिए पनि यसको रणनीतिक महत्त्व अत्यन्तै विशाल छ। यो जलमार्ग फारस खाडी, पर्सियन गल्फ र ओमानको खाडीलाई जोड्ने एक मात्रै प्रमुख मार्ग हो, जहाँबाट दैनिक रूपमा विश्वको ठूलो हिस्सा कच्चा तेल र ग्यास आपूर्ति हुन्छ। Saudi Arabia, Iran, Iraq, Kuwait र युएई जस्ता प्रमुख ऊर्जा उत्पादक देशहरूको निर्यात यही मार्गमा निर्भर छ। त्यसैले यहाँको कुनै पनि अवरोधले विश्व ऊर्जा सुरक्षामा सिधा असर पुर्याउँछ। मध्यपूर्वका तेल उत्पादक देशहरूबाट विश्व बजारमा जाने ठूलो परिमाणको कच्चा तेल यही बाटो हुँदै जान्छ। त्यसैले यहाँको सानो अवरोधले पनि विश्व अर्थतन्त्रमा ठूलो तरङ्ग ल्याउन सक्छ। हालको अवस्थामा इरान र अमेरिका बीचको तनावले यस मार्गको सुरक्षा र स्वतन्त्र आवतजावतमाथि गम्भीर प्रश्न खडा गरेको छ। अमेरिकी प्रशासनले इरानमाथि दबाव सृजना गर्न सामुद्रिक नाकाबन्दीको विकल्प अघि सारेको देखिन्छ।
देखिन्छ। विशेषतः इरानी बन्दरगाहसँग सम्बन्धित जहाजहरूलाई लक्षित गरेर रोक्ने योजना सार्वजनिक गरिनु केवल सैन्य कदम मात्रै नभई आर्थिक नाकाबन्दीको रणनीतिक विस्तार पनि हो। यसको उद्देश्य इरानको व्यापारिक आम्दानी घटाउने र उसलाई अन्तर्राष्ट्रिय शर्तहरू स्वीकार गर्न बाध्य पार्ने देखिन्छ। तर व्यवहारमा यस्तो नाकाबन्दी लागू गर्नु सहज छैन। अन्तर्राष्ट्रिय समुद्री कानून अनुसार खुल्ला जल क्षेत्रमा सबै देशका जहाजहरूलाई स्वतन्त्र आवतजावतको अधिकार हुन्छ। यदि कुनै देशले एकतर्फी रूपमा नाकाबन्दी लागू गर्छ भने त्यसले कानुनी विवाद मात्रै होइन, प्रत्यक्ष सैन्य टकरावको जोखिम पनि बढाउँछ। यही कारणले विभिन्न कानुनविदहरूले यस्तो कदमलाई विवादास्पद र सम्भावित रूपमा गैर कानुनी ठानेका छन्। अर्कातर्फ इरानले पनि आफ्नो रणनीतिक स्थिति प्रयोग गर्दै जलमार्गमा नियन्त्रण कायम राख्ने प्रयास गरिरहेको छ। उसले केही जहाजलाई शुल्क लिएर आवतजावत गर्न दिएको र अन्यलाई अवरोध गरेको आरोप छ। यसले जलमार्गलाई केवल सैन्य नभई आर्थिक दबावको उपकरणका रूपमा प्रयोग गरिएको संकेत गर्छ। यो तनावको प्रत्यक्ष प्रभाव विश्व ऊर्जा बजारमा देखिन थालेको छ। तेल र ग्यासको मूल्य अस्थिर बन्नु, आपूर्ति श्रृङ्खलामा अवरोध आउनु र अन्तर्राष्ट्रिय व्यापारमा अनिश्चितता बढ्नु यसको मुख्य असर हुन्। यद्यपि केही विश्लेषकहरूका अनुसार तत्कालका लागि नाकाबन्दीको प्रभाव सीमित हुन सक्छ, किनकि अहिले नै जहाजहरूको आवतजावत न्यून अवस्थामा छ। तर दीर्घकालीन रूपमा यसले ठूलो आर्थिक सङ्कट निम्त्याउने सम्भावना भने नकार्न सकिँदैन। राजनीतिक दृष्टिले हेर्दा यस्तो कदम वार्तालाई प्रभाव पार्ने मनोवैज्ञानिक दबावको रणनीति पनि हुन सक्छ। एकातिर अमेरिका इ*रानलाई झुक्क्याउन खोजिरहेको छ भने अर्कातिर इरान आफ्नो सार्वभौमिकता र रणनीतिक शक्ति प्रदर्शन गर्न चाहन्छ। हर्मुज जलमार्गमा विकसित भइरहेको सामुद्रिक तनाव र सम्भावित नाकाबन्दीले विश्व राजनीति, अर्थतन्त्र र सुरक्षा व्यवस्थामाथि गहिरो प्रभाव पार्ने संकेत दिएको छ। यसले ऊर्जा सुरक्षा, अन्तर्राष्ट्रिय कानून, व्यापारिक स्थिरता र सैन्य सन्तुलन सबैलाई प्रभावित पार्छ। यदि कूटनीतिक समाधान खोजिएन भने यो अवस्था थप गम्भीर द्वन्द्वमा रूपान्तरण हुन सक्ने खतरा रहन्छ। त्यसैले यो केवल दुई देशबीचको द्वन्द्व मात्र नभई विश्वव्यापी ऊर्जा आपूर्ति, व्यापारिक स्थिरता र अन्तर्राष्ट्रिय कानूनको विश्वसनीयतासँग जोडिएको बहुआयामिक सङ्कट हो। यदि यस्तो नाकाबन्दी पूर्ण रूपमा कार्यान्वयनमा आयो भने यसको असर तेलको मूल्य वृद्धिदेखि लिएर विश्वभरको आपूर्ति श्रृङ्खलामा गम्भीर अवरोधसम्म देखिन सक्छ। के शक्तिशाली राष्ट्रहरूले आफ्ना रणनीतिक हितका लागि विश्व व्यापारलाई जोखिममा राख्न मिल्छ? अनि के अन्तर्राष्ट्रिय जल क्षेत्रमा स्वतन्त्र आवतजावतको अधिकारमाथि यस्तो हस्तक्षेप कति जायज मान्न सकिन्छ? यो घटनाले यस्ता केही गम्भीर प्रश्नहरू पनि उठाएको छ, तर यी प्रश्नहरूको स्पष्ट उत्तर अहिले छैन। तर यिनले विश्व समुदायलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएका छन्। यदि संवाद र सहमतिको मार्ग रोजिएन भने यो तनावले दीर्घकालीन अस्थिरता निम्त्याउन सक्छ। त्यसैले अहिलेको सबैभन्दा ठूलो आवश्यकता भनेको शक्ति प्रदर्शन भन्दा पनि विश्वास निर्माण, सहकार्य र अन्तर्राष्ट्रिय नियमहरूको सम्मान हो। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।